नमस्कार साथीहरू, स्वागत छ तपाईहरूलाई हाम्रो च्यानल रोचक संसारमा। आज हामी सुरु गर्दैछौँ एउटा अद्भुत र जीवन परिवर्तन गर्ने पुस्तक The Richest Man in Babylon। यो पुस्तकलाई धेरैले पर्सनल फाइनेन्सको आधारशिला मान्छन्, किनकि यसले हामीलाई पैसाको मूल्य, बचतको महत्त्व र लगानी गर्ने कला सिकाउँछ। यो पुस्तक पुरानो सहर ब्याबिलोनको रमाइलो कथामार्फत प्रस्तुत गरिएको छ, जसले सिकाइलाई रमाइलो र सजिलो बनाउँछ। ब्याबिलोन संसारकै धनी सहरमध्ये एक थियो र त्यहाँका धनी मानिसहरूको रहस्य आज पनि उपयोगी छ। यस पुस्तकले सिकाउँछ कमाएको पैसाबाट बचत गर्ने कला, त्यसलाई लगानी गरेर बढाउने सिप र धन व्यवस्थापन मार्फत स्वतन्त्र जीवन बाँच्ने तरिका। एल्बर्ट आइन्स्टाइनले भनेका थिए, "Compound interest is the eighth wonder of the world. He who understands it earns it. He who doesn't pays it." यसको अर्थ हो, समयसँगै बचत र लगानीले चमत्कारिक फल दिन्छ। हाम्रो जीवनमा पनि त्यस्तै हुन्छ। किसानीले बिउ बचाएर मात्र अर्को वर्ष राम्रो उत्पादन गर्छ। यदि बिउ नै जोगाएन भने भविष्यमा फल पाउन सकिँदैन। त्यस्तै पैसामा पनि बचत भविष्यको सफलता र स्वतन्त्रताको आधार हो। जर्ज एस क्ल्यासनले दिएको मुख्य सन्देश, "A part of all you earn is yours to keep." अर्थात् तपाईँले कमाएको हरेक पैसाबाट केही भाग आफूसँगै राख्नुपर्छ। यदि तपाईँलाई हाम्रो प्रस्तुति मन परिरहेको छ भने कृपया हाम्रो च्यानललाई लाइक र सब्सक्राइब गर्न नबिर्सनुहोस्। यसरी तपाईँ हाम्रो आगामी अध्यायहरू पनि सहजै सुन्न सक्नुहुनेछ।
Chapter 1, The Man Who Desired Gold, सुन चाहने मानिस। यस अध्यायमा जर्ज एस क्लेसनले बानसिर नामका एउटा मानिसको कथा प्रस्तुत गर्छन्। बानसिर मेहनती र कुशल गाडी निर्माता, च्यारियट मेकर थिए, तर जीवनमा धनको अभावले उनी सधैँ दुखी रहन्थे। उनी धनी बन्न चाहन्थे, तर कसरी भन्ने कुरा बुझ्दैनथे। यस कथाबाट सिकाइ मिल्छ कि धनको चाहना हुनु स्वाभाविक हो, तर केवल चाहनाले मात्र धन आउँदैन। त्यसका लागि ज्ञान, योजना र व्यवहारिक बानी आवश्यक हुन्छ। कार्नेगी होइन, क्लेसनले यो सन्देश दिन्छन्। Our desires must be simple and definite. They defeat their own purpose if they are too many, too confusing or beyond our training to accomplish. हाम्रो चाहना सरल र निश्चित हुनुपर्छ। धेरै अस्पष्ट वा अयोग्य चाहनाले हाम्रो लक्ष्य नै बिगार्छ। थमस एडिसनले धनी मात्र होइन, उपयोगी आविष्कारक बन्न चाहेका थिए। उनले आफ्नो चाहनालाई निश्चित बनाए, विद्युत प्रयोग गरेर संसार बदल्ने। यही स्पष्ट चाहनाले उनलाई सफल र धनी बनायो। एउटा युवाले व्यवसाय सुरु गर्न चाह्यो, तर उसको लक्ष्य अस्पष्ट थियो। उसले सानो पसलबाट सुरु गरेर बिस्तारै आफ्नो योजना निश्चित बनायो। पहिले पुँजी जोगाउने अनि विस्तार गर्ने। केही वर्षमै उसले सफल व्यवसाय खडा गर्यो। तीन सुझाव यस अध्यायबाट। 1. केवल चाहनामा नअडिनुहोस्, त्यसलाई स्पष्ट र व्यवहारिक योजनामा परिणत गर्नुहोस्। 2. धनी बन्ने रहरलाई ज्ञान र सिपले आधार दिनुहोस्। 3. छोटो छोटो तर ठोस कदम चाल्दै अघि बढ्नुहोस्। तपाईँले पनि कहिले ठूलो चाहना राख्नुभयो तर योजना स्पष्ट नभएकाले सफल हुन गाह्रो भयो? आफ्नो अनुभव कमेन्टमा लेख्नुहोस्।
Chapter 2, The Richest Man in Babylon, ब्याबिलोनको सबैभन्दा धनी मानिस। यस अध्यायमा जर्ज एस क्लेसनले आर्काड नामक व्यक्तिको कथा प्रस्तुत गर्छन्, जसलाई ब्याबिलोनको सबैभन्दा धनी मानिसको रूपमा चिनिन्थ्यो। तर आर्काड धनी जन्मेका थिएनन्। उनी सामान्य परिवारमा हुर्केका थिए। फरक यो मात्र थियो कि उनले कमाएको पैसाबाट बचत गर्ने कला सिके र त्यसलाई लगानी मार्फत बढाउँदै लगे। आर्काडले भनेका थिए, "A part of all you earn is yours to keep." अर्थात् तपाईँले कमाएको हरेक पैसाबाट केही हिस्सा सधैँ बचत गर्नुपर्छ। उनले बचतलाई बिउजै माने, जसलाई लगानी गरेर झन धेरै फल उत्पादन गर्न सकिन्छ। वारेन बफेट, संसारकै धनी लगानीकर्ता मध्ये एक, किशोरावस्थाबाटै आफ्नो आम्दानीको ठूलो भाग बचत र लगानी गर्थे। बचत र लगानीको बानी नै उनको धनी बन्ने आधार बन्यो। काठमाडौँमा पसल गर्ने एक व्यापारीले दैनिक आम्दानीको 10% छुट्याएर बचत गर्न थाले। केही वर्षमै उनले त्यो बचतलाई नयाँ पसल खोल्न प्रयोग गरे र आज उनी सफल व्यवसायी बनेका छन्। तीन सुझाव यस अध्यायबाट। 1. कमाएको कम्तीमा 10% हिस्सा बचत गर्ने बानी बसाल्नुहोस्। 2. बचतलाई मृत धन नबनाई लगानी मार्फत बढाउनुहोस्। 3. अनावश्यक खर्चबाट बचेर दीर्घकालीन लक्ष्यमा ध्यान दिनुहोस्।
Chapter 3, Seven Cures for a Lean Purse, पातलो थैलीका सात उपचार। यस अध्यायमा आर्काडले ब्याबिलोनका नागरिकहरूलाई धन कमाउने, जोगाउने र बढाउने 7 नियम अर्थात् क्योर्स सिकाउँछन्। उनी भन्छन्, धनी बन्न चाहन्छौ भने थैलीलाई खाली हुन नदेऊ। सबैभन्दा महत्त्वपूर्ण कुरा के भने धन कमाउनु मात्र होइन, त्यसलाई व्यवस्थापन गर्ने कला सिक्नुपर्छ। कमाईको थोरै भाग नियमित बचत गर्ने, त्यसलाई लगानीमा प्रयोग गर्ने र अनावश्यक खर्च नियन्त्रण गर्ने बानीले मानिसलाई धेरै धेरै सम्पन्न बनाउँछ। आर्काड भन्छन्, Start thy purse to fattening, तिम्रो थैलीलाई मोटाउन सुरु गर। इलन मस्कले पेपाल बेचेर आएको धनको ठूलो हिस्सा नयाँ व्यवसायमा लगानी गरे, टेस्ला, स्पेस एक्स। उनले आफ्नो पुँजीलाई आरामको लागि खर्च नगरी भविष्यको लागि बढाउँदै लगे। एक विद्यार्थीले पार्ट टाइम काम गरेर कमाएको आम्दानीमध्ये 20% बचत गर्न थालिन्। उनले त्यो बचतलाई लगानी कोषमा हालिन्, जसले उनलाई पढाइसकेपछि व्यवसाय सुरु गर्ने आधार बनायो। 3 सुझाव यस अध्यायबाट। 1. आफ्नो आम्दानीको कम्तीमा 10% हिस्सा बचत गर्नुहोस्। 2. बचतलाई बुद्धिमानीपूर्वक लगानीमा प्रयोग गर्नुहोस्। 3. अनावश्यक खर्च नियन्त्रण गरी आवश्यक र दीर्घकालीन फाइदामा ध्यान दिनुहोस्। तपाईले आफ्नो थैलीलाई पातलो हुनबाट रोक्न के के बानी अपनाउनु भएको छ, कमेन्टमा साझा गर्नुहोस्।
Chapter 4, Meet the Goddess of Good Luck, भाग्यकी देवीसँग भेट। यस अध्यायमा जर्ज एस क्लासोनले सिकाउँछन् कि भाग्य भन्ने कुरा अचानक आउने चमत्कार होइन, बरु तयारी र अवसरको मेल हो। अर्काड भन्छन्, जो व्यक्ति अवसर आउँदा तयार हुन्छ, उसैलाई भाग्य साथ दिन्छ। जो ढिलो गर्छ वा निर्णय गर्न डराउँछ, त्यसको भाग्य पनि हराउँछ। क्लासन लेख्छन्, "Good luck waits to come to that man who accepts opportunity." भाग्य त त्यस मानिस कहाँ आउँछ जसले अवसरलाई स्वीकार गर्छ। स्टिभ जब्सले जब एप्पलबाट निकालिए, उनले हार मानेनन्। उनले नयाँ कम्पनी नेक्स्ट सुरु गरे, जसले पछि एप्पललाई नै पुनर्जीवित गर्यो। त्यो तयारी र अवसरको मेल नै उनको गुड लक थियो। एक युवतीले विफल व्यवसायपछि निराश नभई डिजिटल मार्केटिङ सिकिन्। केही महिनापछि नयाँ अवसर पाउँदा उनले तुरुन्त सुरु गरिन् र अहिले सफल उद्यमी बनेकी छिन्। त्यो पनि तयारी र अवसरको संयोजन थियो। तीन सुझाव यस अध्यायबाट। 1. भाग्यको प्रतीक्षा नगरी हरेक अवसरको लागि सधैँ तयार रहनुहोस्। 2. नयाँ कुरा सिकिरहनुहोस् ताकि जब मौका आउँछ, तपाईँ तयार हुनुहुन्छ। 3. डर वा ढिलाइले अवसर नछोड्नुहोस्, किनभने गुड लक तयारीसँगै जन्मिन्छ। तपाईँले कहिले कुनै अवसर गुमाउनुभयो किनभने तपाईँ तयार हुनुहुन्थेन? त्यो अनुभव कमेन्टमा लेख्नुहोस्। यदि तपाईँलाई यो अध्याय मन पर्यो भने हाम्रो च्यानल रोचक संसारलाई लाइक र सब्सक्राइब गर्न नबिर्सनुहोस् र आगामी अध्यायहरू सुन्न निरन्तर हामीसँगै रहनुहोस्।
च्याप्टर 5, सुनका 5 नियम। यस अध्यायमा जर्ज एस क्लासनले धनको स्थायी सफलता पाँचवटा महत्त्वपूर्ण नियमहरूमा बाँडेर व्याख्या गरेका छन्। यी नियमहरूले देखाउँछन् कि कसरी धन कमाइए पनि यसको बुद्धिमानीपूर्वक व्यवस्थापन र अनुशासनले मात्र तपाईलाई धनी बनाउन सक्छ। पहिलो नियम, सुन त्यस मानिस कहाँ आउँछ जसले आफ्नो आम्दानीको कम्तीमा दशौं भाग यानि कि 10% बचत गर्छ। सिकाई, नियमित बचत नै सम्पत्तिको पहिलो ढोका हो। दोस्रो नियम, सुन त्यस व्यक्तिका लागि काम गर्छ जसले यसलाई लगानी मार्फत बढाउँछ। सिकाई, पैसा बचत गर्नु मात्र होइन, त्यसलाई बुद्धिमानीपूर्वक लगानी गर्नु आवश्यक छ। तेस्रो नियम, सुन सावधान व्यक्तिका हातमा सुरक्षित रहन्छ। सिकाई, लगानी अघि सल्लाह लिनुहोस्, हतारमा निर्णय नगर्नुहोस्। चौथो नियम, सुन त्यस मानिसबाट टाढा भाग्छ जसले छिटो धनी बन्ने लोभ गर्छ। सिकाई, अस्थिर योजना वा जुवाबाट टाढा रहनुहोस्, दीर्घकालीन सोच अपनाउनुहोस्। पाँचौं नियम, सुन त्यस व्यक्तिबाट भाग्छ जसले धन व्यवस्थापनका सिद्धान्त नजानिकन चलाउँछ। सिकाई, धन ज्ञान र अनुशासनमा मात्र बढ्छ। वारन बफेटले 11 वर्षको उमेरमा लगानी सुरु गरे र धैर्य, ज्ञान र अनुशासनले नै उनलाई विश्वकै धनी व्यक्ति बनायो। एक युवाले तलबको 10% नियमित बचत गरी सेयर बजारमा लगानी गरे। केही वर्षपछि उनले राम्रो प्रतिफल पाए र अब आर्थिक रूपमा स्वतन्त्र छन्। तीन मुख्य सन्देश यस अध्यायबाट। 1. हरेक आम्दानीमा बचत अनिवार्य गर्नुहोस्। 2. लगानी अघि ज्ञान प्राप्त गर्नुहोस्। 3. अनुशासन र धैर्यले मात्र धनलाई आकर्षित गर्छ।
Chapter 6, The Gold Lender of Babylon, बाबिलोनका सुन ऋणदाताको कथा। यस अध्यायमा जर्ज एस क्लेसनले धन धनीका हातमा मात्र किन टिक्छ भन्ने कुरा सिकाउँछन्। आर्काडले यो कुरा माथोन नामक सुन ऋणदाताको अनुभवबाट व्याख्या गर्छन्।
माथोन भन्छन्, धन उसैले पाउँछ जसले बुद्धिमानीपूर्वक प्रयोग गर्छ र हराउँछ उसले जसले अन्धाधुन्द जोखिम लिन्छ। क्लेसन लेख्छन्, "Better a little caution than a great regret", अर्थात् सावधानी सानो भए पनि पश्चातापभन्दा राम्रो हुन्छ। वारेन बफेटले आफ्नो जीवनभर लगानीमा सावधानी अपनाए। उनले कहिल्यै जोखिमपूर्ण योजना नछाने, जसले उनलाई विश्वका सबैभन्दा धनी र स्थायी लगानीकर्तामध्ये एक बनायो। एक उद्यमीले साथीको सल्लाहमा ठूलो रकम बिना अनुसन्धान लगानी गरे र घाटा बेहोरे। त्यसपछि उनले लगानी अघि अध्ययन गर्ने बानी बसाले र आज सफल व्यवसायी बनेका छन्। तीन सुझाव यस अध्यायबाट। 1. लगानी गर्नु अघि व्यक्तिको चरित्र, ज्ञान र इमान्दारी जाँच्नुहोस्। 2. आफ्ना सम्पत्तिहरू बुद्धिमानीपूर्वक प्रयोग गर्नुहोस्। भावनामा होइन, तथ्यमा आधारित निर्णय लिनुहोस्। 3. जोखिम कम गर्नका लागि अनुभव र सल्लाह लिने बानी बसाल्नुहोस्। के तपाईँले कहिल्यै बिना अनुसन्धान लगानी गरेर घाटा बेहोर्नु भएको छ? तपाईँको अनुभव कमेन्टमा भन्नुहोस्।
Chapter 7, The Walls of Babylon, ब्याबिलोनका पर्खालहरू। यस अध्यायमा जोर्ज एस क्लासनले सिकाउँछन् कि सुरक्षा धनभन्दा पनि महत्त्वपूर्ण कुरा हो। ब्याबिलोन सहर संसारकै सबैभन्दा सुरक्षित सहरमध्ये एक थियो, किनभने त्यसका पर्खालहरूले जनतालाई बाहिरी खतराबाट बचाउँथ्यो। लेखकले यो पर्खाललाई धन र जीवनको सुरक्षाको प्रतीकका रूपमा प्रयोग गरेका छन्। क्लासन लेख्छन्, "We cannot afford to be without adequate protection." अर्थात् हामी पर्याप्त सुरक्षा बिना रहन सक्दैनौँ। बिल गेट्सले जब आफ्नो कम्पनी माइक्रोसफ्ट सुरु गरे, उनले प्राविधिक सुरक्षा र कानुनी अधिकारमा विशेष ध्यान दिए। यही सावधानीले माइक्रोसफ्टलाई ठूलो साइबर खतरा र प्रतिस्पर्धाबाट जोगायो। एक परिवारले आफ्नो सम्पत्ति सुरक्षित राख्न बिमा गरायो। केही वर्षपछि दुर्घटनामा ठूलो क्षति हुँदा उनीहरूले बिमाबाट राहत पाए। यदि सुरक्षा नलिएको भए उनीहरू आर्थिक सङ्कटमा पर्ने थिए। तीन सुझाव यस अध्यायबाट। 1. आफ्नो धन र लगानीको सुरक्षा गर्न बिमा वा आपतकालीन कोष तयार गर्नुहोस्। 2. जीवनमा जोखिम आउँदा आत्मविश्वासका साथ सामना गर्न तयार रहनुहोस्। 3. सुरक्षा कुनै डर होइन तर बुद्धिमान योजना हो भन्ने बुझ्नुपर्छ।
Chapter 8, The Camel Trader of Babylon, ब्याबिलोनका ऊँट व्यापारीको कथा। यस अध्यायमा जर्ज एस क्लेसनले जिम्मेवारी र आत्मनियन्त्रणको महत्त्व सिकाउँछन्। यो कथा डाबासिर नामक ऊँट व्यापारीको हो, जो कहिले ऋणमा डुबेको थियो र जीवनमा सबै गुमाइसकेको थियो। तर उसले आफ्नो गल्ती स्वीकार गरेर, योजना बनाएर र दृढ निश्चयका साथ ऋण तिर्न थाल्यो। त्यो निर्णयले उसको जीवन परिवर्तन गर्यो। क्लेसन भन्छन्, "Where the determination is, the way can be found." जहाँ दृढ निश्चय हुन्छ, त्यहाँ बाटो पनि भेटिन्छ। जेके रौलिङ, ह्यारी पटरकी लेखिका, कहिले गरिबी र सङ्घर्षमा थिइन्, तर उनले हार मानेनन्, लेखनलाई निरन्तरता दिइन् र आज उनी संसारकै सफलतम लेखकहरूमध्ये एक हुन्। एक युवा ऋणमा डुबेका थिए, तर उनले आफ्नो खर्च नियन्त्रण गरे, नियमित रूपमा बचत सुरु गरे र बिस्तारै सबै ऋण फिर्ता गरे। आज उनी आत्मनिर्भर छन् र आफ्नो जीवनमा फेरि आत्मसम्मान फर्काएको महसुस गर्छन्। 1 के तीन सुझाव यस अध्यायबाट। 1. जिम्मेवारी स्वीकार गर्नुहोस्, गल्तीबाट भाग्नु होइन, समाधान खोज्नुहोस्। 2. योजना बनाएर नियमित रूपमा ऋण वा समस्याको सामना गर्नुहोस्। 3. आत्मनियन्त्रण र अनुशासनले मात्र दीर्घकालीन सफलता सम्भव हुन्छ। के तपाईँले जीवनमा कहिले ठूलो गल्ती स्वीकार गरेर सुधार गर्न प्रयास गर्नुभयो? त्यो अनुभव कमेन्टमा लेख्नुहोस्। Chapter 9, The Clay Tablets from Babylon, ब्याबिलोनका माटोका तख्ताहरू। यस अध्यायमा जोर्ज एस क्लासनले धन व्यवस्थापनको इतिहास र महत्त्वपूर्ण शिक्षाहरू सिकाउँछन्। कथामा पुरानो ब्याबिलोनका माटोका तख्ताहरू भेटिन्छन्, जसमा मानिसहरूले आफ्नो बचत, ऋण र लगानीका विवरणहरू लेखेका थिए। यी तख्ताहरूले देखाउँछन् कि धनको बुद्धिमानीपूर्वक प्रयोग सदैव सफलताको आधार हुन्छ। क्लासन भन्छन्, "Record your gains and losses to learn and improve." तपाईँका आम्दानी र घाटाहरूको लेखाजोखा राख्नुहोस् ताकि सिक्न र सुधार गर्न सकियोस्। बेन्जामिन फ्र्याङ्कलिनले आफ्नो जीवनभर खर्च र आम्दानीको हिसाब राख्थे। यसले उनलाई आर्थिक निर्णयमा बुद्धिमानी दिन्थ्यो र सफल जीवनको आधार बनायो। एक युवा व्यवसायीले आफ्नो व्यापारको हरेक खर्च र आम्दानी नोट गर्न सुरु गरे।
बिस्तारै उनले अनावश्यक खर्च घटाए र आफ्नो व्यापारमा लाभ बढाउन सफल भए। यस अध्यायबाट तीन सुझाव। नम्बर 1, आफ्नो आम्दानी र खर्चको स्पष्ट लेखाजोखा राख्नुहोस्। नम्बर 2, घाटा र गल्तीबाट सिक्ने अभ्यास गर्नुहोस्। नम्बर 3, वित्तीय निर्णयमा अनुशासन र विश्लेषण अपनाउनुहोस्। Chapter 10, The Luckiest Man in Babylon. ब्याबिलोनका सबैभन्दा भाग्यमानी मानिस। यस अध्यायमा जर्ज एस क्लेसनले सिकाउँछन् कि भाग्य केवल अवसरले मात्र आउँदैन, तर तयारी, बुद्धिमानी र अनुशासनले भाग्यलाई वास्तविक बनाउँछ। यस कथामा शारू नाडा नामक व्यक्तिको उदाहरण दिइएको छ, जसले आफ्नो धैर्यता, लगनशीलता र सूझबुझको कारण व्यावसायिक सफलता र समृद्धि प्राप्त गर्यो। क्लेसन भन्छन्, "Luck favors the prepared mind." भाग्य तयार मनलाई साथ दिन्छ। थोमस एडिसनले अनगिन्ती असफलतापछि बिजुली बल्ब आविष्कार गरे। उनको तयारी र लगातार प्रयासले उनलाई सफल र भाग्यमानी बनायो। एक विद्यार्थीले प्रतिस्पर्धी परीक्षा दिनुअघि सधैँ नियमित तयारी र अभ्यास गरे। परीक्षाको दिन अवसर पाउँदा उनले उत्कृष्ट प्रदर्शन गरे र सफलता पाए। यस अध्यायबाट तीन सुझाव। 1. भाग्यको प्रतीक्षा नगरी सधैँ तयारी रहनुहोस्। 2. धैर्यता, लगन र अनुशासनले दीर्घकालीन सफलता सुनिश्चित गर्छ। 3. अवसर पाएको बेला डर वा ढिलाइ नगरी तुरुन्त लाभ उठाउनुहोस्। के तपाईँले कहिल्यै तयारीका कारण ठूलो अवसर पाउनुभएको छ? आफ्नो अनुभव कमेन्टमा लेख्नुहोस्। The Richest Man in Babylon, George S Clason. The Richest Man in ब्याबिलोनले हामीलाई धन, अनुशासन र आत्मविकासको अमूल्य शिक्षा दिन्छ। यो पुस्तकले देखाउँछ कि धनी बन्नु भाग्य होइन, बुद्धिमानी, बचत र लगानीको परिणाम हो। ब्याबिलोनका कथाहरूले सिकाउँछन्, कमाउनु मात्र होइन, त्यसलाई बचत र बढाउने सिप सिक्नु नै साँचो समृद्धिको बाटो हो। यसको मुख्य सन्देश सरल छ। आफ्नो आम्दानीको केही भाग सधैँ बचत गर्नुहोस्, बुद्धिमानीपूर्वक लगानी गरेर धनलाई बढाउनुहोस् र अनावश्यक खर्चबाट टाढा रहनुहोस्। यी सिद्धान्तहरू हिजो जत्तिकै आज पनि उपयोगी छन्। जो कसैले अपनायो, उसले जीवनमा स्थायित्व र आर्थिक स्वतन्त्रता पाउँछ। यदि तपाईँलाई यो पुस्तकको सारांश मन पर्यो भने हाम्रो च्यानल रोचक संसारलाई लाइक र सब्सक्राइब गर्न नबिर्सनुहोस् र हाम्रो आगामी भिडियोहरू पनि हेर्न नछुटाउनुहोस्, जहाँ हामी अर्को जीवन बदल्ने पुस्तकको यात्रा सुरु गर्नेछौँ। धन्यवाद सुन्नुभएकोमा। रोचक संसारसँगै रहनुहोस्, सिक्नुहोस् र जीवनलाई समृद्ध बनाउनुहोस्।